एउटा हिरोले अर्को हिरोको रेकर्ड तोड्ने, तपाईँलाई रेकर्ड तोड्न रहर छ कि छैन यसमा?
कमाउनु त पऱ्यो नि, तर के कमाउनु पऱ्यो भने चाहिँ नाम कमाउनु पऱ्यो मुभीले।
एउटा रिस्पेक्टको हिसाबले पनि डर चाहिँ लाग्थ्यो कि मलाई।
बाहिर देखेर मान्छेले छिटै जज गरिदिनुहुन्छ कि।
गर्न सक्दिनँ भन्ने चाहिँ थिएन, I try my best भन्ने चाहिँ थियो। अनि
तिनजना नायिका राख्दा पनि तपाईँलाई माइकलजीले जोडिदिनु भएन?
रामनाम सत्यको लागि यति आतुर छ। रामनाम सत्य यता चलोस् या नचलोस्, नेपालमा त अवश्य चल्छ, तर हामी यहाँ बसी बसी नेपालको क्युएफएक्समा या नेपालको कुनै हलमा हामीले बुक त गर्न सकिन्छ भाइलाई माया देखाउनको लागि भनेर। हजुर नमस्ते सबैजनालाई। अस्ति भेट्न हुन पाइएन, सो सरी त्यसको लागि चाहिँ। अनि आज अब एउटा प्रेस मिटिङमा आएको छौँ। सम्पूर्ण हाम्रो टिमदेखि लिएर हजुर सम्पूर्णलाई धन्यवाद हजुरको समयको लागि। अनि रामनाम सत्यको जुन हाम्रो यो चलचित्र जुन बनेको छ र जुन 27 गते आउँदैछ, त्यसमा अब धेरै मान्छेहरूले धेरै क्वेसनहरू गर्दै हुनुहुन्थ्यो, साथसाथ अब कमेन्टदेखि लिएर होइन, किनकि चलचित्र त अहिले आएको छैन नि त, 27 गते हो नि त। जबसम्म 27 गते हजुर हलभित्र गएर आफै प्रत्यक्ष हेर्नु हुँदैन चलचित्र जुन हाम्रो रामनाम सत्य छ, तबसम्म त सायद त्यस्तो भविष्यवाणी गर्नु मान्छे त हाम्रो माइकल सर जस्तो कोही हुनुहुन्न होला डाइरेक्टर, जो त्यही स्क्रिप्ट भविष्यवाणी पहिले गर्न सक्ने। त्यही भएर पहिला चलचित्र हेर्नु होला, त्यसपछि अनि हजुरको राख्नु होला मन्तव्यहरू। त्यही भन्न चाहन्छु मेरो अडियन्सलाई। र हाम्रो सम्पूर्ण टिम रामनाम सत्यको जो जो हुनुहुन्थ्यो, हाम्रो सुपुष्पा म्यामदेखि लिएर खुसी हाम्रोदेखि लिएर विराज सर, सुशील सर, हाम्रो सम्पूर्ण टिम, उहाँहरू सबैले मलाई एकदम सहज गराइदिनु भयो। मेरो पहिलो काम थियो चलचित्रमा र पहिलो काम भएर नि मलाई त्यस्तो चाहिँ लागेन कि अलि नसकम्ला कि होइन, कन्फिडेन्ट अलिकति लो चाहिँ थियो, तर टिमको चाहिँ हौसलाले, टिमको त्यो कोअर्डिनेसनले, सबैजनाको त्यो सपोर्टले गर्दा चाहिँ मलाई त्यस्तो कहिले फिल हुन पाइनँ मैले चाहिँ। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकदम खुसी छु भनौँ। यसमा मैले आफ्नो मनबाट सबै 100% दिएर काम गरेको छु, त्यसमा चाहिँ नो डाउट। र अब चाहिँ 27 गते नै हजुरबाट थाहा हुन्छ कि के कस्तो लाग्छ हजुरलाई।
अब क्वेसन सोद्धा हुन्छ?
क्वेसन छ।
प्रतिक्रियाकै कुरा गर्दाखेरि ट्रेलरमा आफूले पाएको स्पेस देखेर चाहिँ कति खुसी हुनुभयो? किनभने आयुष सिंह ठकुरीलाई तपाईँको फ्यानहरूले चाहिँ अझै धेरै स्पेस खोजिरहेको थियो। अब राम नाम सत्य भनेपछि फिल्म चाहिँ फाइटवाला एक्सनवाला सोचिरहेको थियो, जहाँ तपाईँको एउटा पनि हामीले केही पनि देखेनौँ क्या।
यस्तो छ, अब मैले त ट्रेलरको लागि गरेँ होइन नि त, मैले त मुभी गरेँ हो। अब मुभी जबसम्म हेर्नुहुन्न अब त्यसपछि त थाहा भइहाल्छ नि। ट्रेलर मात्रै हेरेर त हजुरले यस्तो भन्नुहुन्छ भने चाहिँ हाम्रो मान्छेहरूले जसले भनिदिनुहुन्छ, त्यसमा चाहिँ अलिकति धैर्य त राख्नुहोस् चैत 27 गतेको लागि।
धैर्यकै कुरा गर्नु पर्दाखेरि अब तपाईँलाई चाहिँ हुन्छ नि, तपाईँ जब भाइरल हुनुभयो त्यो टाइमदेखि नै आयुष चाहिँ कहिले फिल्ममा आउँछ, कहिले फिल्ममा आउँछ भनेर अडियन्सहरू वेटिङमा हुनुहुन्थ्यो होइन। अब यो वेटिङ ओभर त चैत 27 गते भइ नै हाल्छ होइन। के कुराले चाहिँ तपाईँलाई राम नाम सत्य चाहिँ मैले गर्नुपर्छ, यो चाहिँ मैले हुन्छ नि खेला गर्नु हुँदैन, यो चाहिँ मैले ग्र्याब गर्नुपर्छ भने के कुराले चाहिँ छोयो यो फिल्मको?
मैले पहिला पनि भनेको थिएँ कि मैले मुभीहरू पहिलेदेखि अब जस्तो भन्नुभयो कि अब आयुष फेमस यताउति भन्नुभयो नि, अब त्यही कुराहरू गर्दाखेरि चाहिँ मुभीहरू पाउने बित्तिकै मैले धेरै गरिनँ होला पहिला पनि, किनकि म आफै पनि सक्षम छैन नि त, अहिले पनि सायद धेरै कुरामा छैन होला म। अनि जे कुरा पनि अब सिक्दै सिक्दै नै गर्ने हो। मलाई अस्ति उहाँले पनि भन्नुभएको थियो, अब मैले उहाँले सोध्नुभयो मलाई कि धेरै कुराहरू हुन्छ नि त, अनि मैले भनेको थिएँ ममा त कन्फिडेन्ट यस्तो यस्तो अब धेरै कुरा सिक्नु छ, सिकेर गर्छु भने। तर उहाँले भन्नुभयो कि जे कुरा पनि पहिला गर, त्यसपछि सिक्दै जान्छ नि। अनि त्यही कारणले गर्दा चाहिँ अब मैले चाहिँ यो मुभीमा एउटा टाइम पाएको थिएँ कि, मेन भनेको चाहिँ मलाई सिक्ने टाइम दिनुभयो, मलाई एउटा गाइडेन्स दिनुभयो र के अरे अहिले नै गरिहालौँ भोलि नै सुरु भइहाल्ने टाइपको थिएन। आफूले पनि पहिला कुराहरू बुझेर सिकेर गर्नु पाउँदाखेरि मलाई पनि सहज भयो। मैले पनि बुझेर गर्दाखेरि अब आफू पनि एउटा नमुना त भइँदैन नि त, अलिकति भयो भने आफूले एउटा ट्राई गरेको थिएँ भन्ने एउटा बाटो चाहिँ छ। अनि त्यही कारणले गर्दा चाहिँ मैले त्यो रामनाम सत्यसँग जोडिनुको कारण चाहिँ मेन भनेकै एउटा गार्डियन्स जुन हाम्रो टिममा छ सबैजनामा, र एउटा जुन टाइम उहाँहरूले दिनुभएको थियो, जुन मलाई प्रिपेरेसनको लागि तयारी गराइदिनु भएको थियो, त्यसकै लागि।
अरू?
सुपुष्पाजीलाई सोध्छु नि त है, यो चाहिँ पुरै अब एक्सन मुभी छ क्या, अनि एक्सन भएपछि नायिकाहरू चाहिँ अलिक स्पेस कम पाउने, छायामा पर्ने, अडियन्सले याद नगर्ने भन्ने हुन्छ कि, के छ यसमा चाहिँ त्यस्तो अलिकति डाउट त्यस्तो फिल आउँछ कि आउँदैन?
कस्तो भन्दा स्पेसको कुरा फर्स्टमा गर्ने भन्दा पनि एउटा कथामा चाहिँ कुन बेला कुन क्यारेक्टर चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने हुन्छ र हरेक क्यारेक्टर चाहिँ यो मुभीमा एकदमै इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ कि मलाई। अनि त्यहाँ सबैजनाको क्यारेक्टर चाहिँ एकदम इम्प्याक्टफुल छ जस्तो लाग्छ कि मलाई थोरै स्पेस भयो, त्यो त हामीलाई अगाडि साइन गर्ने बेलामा नै थाहा हुन्थ्यो नि होइन र, मलाई यति स्पेस छ, मलाई यो छ भन्ने त्यो त अगाडि नै थाहा हुन्छ नि त मलाई। सो त्यस्तो भन्दा पनि क्यारेक्टर कति इम्पोर्टेन्ट छ, कुन ठाउँमा चाहिँ त्यो क्यारेक्टर राख्दाखेरि त्यसको इम्प्याक्ट कति हुन्छ अडियन्समा, एन्टरटेनमेन्ट कति हुन्छ भन्ने कुरा नै हो। र त्यसरी नै कुनै पनि कसुर चाहिँ छोड्नु भएको छैन क्या त्यो उ गर्नलाई चाहिँ।
यसमै मैले जोडी अब आयुषजीलाई चाहिँ अडियन्सले टिकटकबाट देख्नुभएको, माया गर्नुभएको हो नि त। अनि कतिजना टिकटकबाट आएको कलाकारहरूले चाहिँ राम्रो कलाकार काम गर्न सक्दैन, उनीहरूले चाहिँ धेरै टेक खाने यस्तो भन्नुहुन्छ, हामीले धेरै सुनेका छौँ होइन। सुपुष्पाजीले चाहिँ आयुषजीमा त्यस्तो पाउनु भएको भए उहाँले चाहिँ कस्तो काम गर्नुभएको छ फिल्ममा होइन?
अब मैले डिरेक्टर हाम्रो टिमहरूबाट सुन्दा चाहिँ एकदमै राम्रो भन्ने सुनेँ, तर आयुषसँग मैले त्यो उ नै गर्न हाम्रो त्यो उ नै थिएन कि सिनसँगै त्यस्तो त्यो केही पनि थिएन। अनि मैले उसको देख्दा पनि देखिनँ त्यसमा चाहिँ। हजुर।
तपाईँ पनि हामी जस्तै एक्साइटेड हुनुहुन्छ उहाँको काम हेरेर।
हजुर, सेम सेम।
तपाईँको एक्सन छ फिल्ममा? सुपुष्पाजी अहिले श्रीजीको तारिफ गर्नुभयो,
अरू कुराहरू हुनसक्छ एक्सन नभए पनि।
आयुषजीको चाहिँ एक्सन छ कि छैन? यो एक्सन फिल्म हो
मेरो अब
भन्न मिल्ने कि नमिल्ने?
त्यो हेरेर भनौँ न, हेरौँ चैत 27 त्यसमा त अब खुलासा गर्न नमिल्ने होला धेरै कुराहरू। अब मन त अब छ, अब हजुरलाई यसरी बस्नु छ क्यामेरा लिएर सबै कथै भनौँ जस्तो छ होइन, कथा वस्तु अनुसार त, तर त्यही हो, अब खुलासा गर्न नमिल्ने होला नि।
पर्दा पछाडिको खेलाडी के भन्ने तपाईँको डाइलग छ एउटा, तपाईँलाई तपाईँकै वरिपरिको साथीहरूले आफन्तहरूले तपाईँको आवाज चिन्नु भएन भने सुन्दा तपाईँको डाइलग त मैले लाइभ हेरिरहेको थिएँ, तपाईँको के प्रतिक्रिया थियो तपाईँको त्यो?
हजुर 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 हजुर। यस्तो थियो अब मलाई माइकल सरले डबिङमा अब गाइड गर्नुभएको थियो कि बाबु यस्तो यस्तो भनेर। अब त्यसमा नि अब अलिकति उहाँले अब जुन गाइडेन्स पाएँ त्यसपछि चाहिँ अनि म जुन नर्मली अब बाहिर बोलिन्छ, जुन नर्मली हामीले गरिन्छ, त्यसमा नि अलिकति के टेक्निकहरू युज गऱ्यो भने त अलिकति भोइस टेक्स्चरदेखि लिएर धेरै कुराहरूमा त चेन्ज हुँदो रहेछ नि त। त्यो कुराहरू एउटा अनलक भयो सरसँग। अनि अब त्यही रूप त अब सायद मेरो फ्यामिलीसँग म त्यसरी बोलिनँ होला, या उनीहरूले अब त्यो अलिकति गाह्रो भयो होला सायद मुभीहरूको त्यो आवाज सुन्दाखेरि। अनि उनीहरूलाई चाहिँ अलिकति मलाई रेकगनाइज गर्न अलिक गाह्रो भयो थियो, दुई तिनचोटि हेरेँ होला सायद टेलर पनि, त्यही पनि पछि मैले भने।
खुसीजीलाई सोधौँ न, विराज भट्टजीको जोडी हुँदा कस्तो हुँदो रहेछ?
फर्स्ट त ग्रेटफुल छु होइन, उहाँ लिजेन्डसँग काम गर्न पाएको अनि अरू अरू दिदी दाईहरूसँग पनि काम गर्न पाएको, त्यसमा चाहिँ ग्रेटफुल छु। हजुर, उहाँले मलाई त्यस्तो नर्भस फिल गराइदिनु भएन, उल्टै मलाई सिकाइराख्नु भएको थियो, यस्तो क्यामेरा एङ्गल यस्तो उस्तो भनेर मलाई सिकाइराख्नु।
आयुषजी भर्खरको हुनुहुन्थ्यो, सुशीलजी हुनुहुन्थ्यो, तपाईँको जोडी त विराजजीको बनाइदिनु भयो,
अब त्यो चैत्र 27 गते हेर्नु।
केही छ त्यसको कारण?
हजुर, अफकोर्स छ नि त, that's why. हजुर।
ओके आयुषजी, यसको सिक्वल पनि बन्दैछ भन्ने सुनेको थिएँ।
अब यस्तो छ, अब चैत 27 गते जुन हाम्रो रामनाम सत्य आउँदैछ, त्यो भनेको त्यो एउटा हजुरले यति भनिदिन्छु कि सुरुवातको हिसाबमा लिँदा हुन्छ, रामनाम सत्यको त्यो सुरुवात हो, अन्त्य हुन अझै बाँकी नै छ रामनाम सत्यको।
भनेपछि रामनाम सत्य 2मा पनि आयुष सिंह ठकुरी नै कन्टिन्यू थियो।
एकदम।
तपाईँ साइन गर्दा त्यसरी गर्नुभएको थियो क्या?
हजुर।
भनेपछि 2को लागि?
हजुर।
तपाईँ वानलाई लिएर बढी एक्साइटेड हुनुहुन्छ कि टूको लागि?
म यस्तो छु, अब फर्स्ट इम्प्रेसन भन्ने कुरामा अब त्यो जाँदाखेरि चाहिँ हाम्रो अब रामनाम सत्य भनेको त त्यही नाममै जोडेर म भोलिको दिनमा त्यही नामसँग काम गर्ने हो। त्यही भएर त्यो नाम चाहिँ सुरुदेखि नै राम्रो भएको मेरो लागि नै एउटा राम्रो हो नि त। अनि म वानको लागि नि उति नै एक्साइटेड छु र टूको लागि त अब बल्ल स्टार्टिङ हुन बाँकी नै छ र त्यसपछि त अनि देखा जाएगा। अहिलेको लागि वानको लागि एकदम धेरै म एक्साइटेड छु।
दुईजना नायिका हेर्दाखेरि पनि तपाईँको जोडी देखिएन, अब सुशीलजीले दिव्याजीलाई लानुभयो, तपाईँको जोडी चाहिँ को?
हजुर हजुर।
तिनजना नायिका राख्दा पनि तपाईँलाई माइकलजीले जोडी दिनु भएन?
खै अब माइकल सरले, हजुर हजुर हजुर, माइकल सरले त्यो भएर हो कि
कि एलिजाजीले चाहिन्छ तपाईँलाई जोडी?
पर्दा पछाडि पर्दा
त्यही हो, त्यो भएर डायलग छ त, पर्दा पछाडिको पर्दा
जे पनि हुनसक्छ, आँखाले देखेको कुरा सबै सत्य हुँदैन।
एलिजाजीलाई देख्न पाइन्छ होला नि फिल्म।
उसको मर्जी हो त्यो भनेको, अब मैले त के भन्नु।
ओके, अरू केही छ?
प्रतिस्पर्धाको रूपमा कसरी लिनु भएको छ अब यो फिल्मलाई चाहिँ? यो वर्ष पनि धेरै कमाउने फिल्मको रूपमा हेरिराख्नु भएको छ होइन? अब तपाईँको झन् डेब्यू फिल्म हो, के छ यो, यसलाई चाहिँ कसरी लिनु भएको छ कमाइको हिसाबले, प्रतिस्पर्धाको हिसाबले?
हजुर
अब दुईजना एक्सन स्टारहरू हुनुहुन्छ, दुईजना एक्सन स्टारको बिच अहिलेको अलिकति चर्चित होइन, अडियन्सले माया गर्ने आयुष सिंह ठकुरीजी हुनुहुन्छ फिल्ममा।
हजुर हजुर, कमाइको हिसाबले त अभियसली म एकदमै एक्साइटेड, मतलब एकदम कमाउनु त पऱ्यो नि, तर के कमाउनु पऱ्यो भने चाहिँ नाम कमाउनु पऱ्यो मुभीले। पैसा भन्नाले पनि मेन भनेको चाहिँ नाम चाहिँ कमाउनु पऱ्यो। त्यसको लागि चाहिँ म एकदम मेरो टिमदेखि लिएर सबैजनामा एकदम त्यो हङ्गर चाहिँ छ, यो मुभीको नाम चाहिँ चल्नुपर्छ, यो मुभीले मतलब हाम्रो नेपालमा चाहिँ यस्तो टाइपको सिनेमा चाहिँ देखाउनुपर्छ हाम्रो अडियन्सलाई, किनकि यो जस्ट सिनेमा साथसाथ एउटा सोसाइटीको तर्फबाट नि धेरै कुराहरू गएको छ यसमा स्टोरीमा। सो त्यो त अब चैत 27मै हजुर देखाउँछ।
फिल्मको नाम भनेको व्यापारसँग पक्का जोडिन्छ होइन, राम्रो भयो भन्दैमा व्यापार भएन भने त त्यो काउन्टलेस नै हुन्छ।
हजुर
व्यापार कतिको हुनुपर्छ भन्ने लाग्छ? जस्तो तपाईँले नामको लागि व्यापार भन्दा नि भन्नुभयो नि, यदि सिनेमाको व्यापार भएन भने नामले मात्रै हुन्छ?
हजुर हजुर, यस्तो अब नाम भएपछि त व्यापार त आफै पछि पछि आउने कुरा भइहाल्यो नि होइन। मान्छेहरू अब म नै अब भनौँ न आफ्नो लाइफमा पनि, या म मात्रै होइन हजुर पनि आफ्नो लाइफमा पनि सायद आफ्नो नाम कमाएपछि त्यो दाम पछि पछि लाग्ने भन्ने कुरा त्यो त सबैलाई थाहा छ। अनि त्यही नै हो मैले भन्न खोजेको चाहिँ, रामनाम सत्यको नाम चल्यो कि त्यो अब दामको त कुरा नगर्दा हुन्छ होला नि।
तपाईँलाई फिल्मबाट चाहिँ के कमाउन मन छ?
मलाई फिल्मबाट आफ्नो ठाउँ, आफ्नो नाम, त्यही हो।
पैसा पुग्यो होइन त?
पैसा भन्ने यस्तो छ, मैले कहिले नै त्यस्तो त्यो अब पैसाको लागि भनेर पैसाको पछि म कहिले हिँडिनँ। त्यही कारणले गर्दा होला आफै मतलब भनौँ न बाटोहरू आफै खुलिने। अब त्यसको लागि मतलब म एकदम भरपूर्ण छु, मलाई मतलब होला धेरै थोरै आफ्नो ठाउँमा, तर सन्तुष्टि भए पुग्यो पैसा भन्दा नि।
टेलरले ट्रेन्डिङ कब्जा गरिरहेको छ एक नम्बर होइन, लगभग 15 लाख भ्युज गइसकेको छ।
हजुर हजुर,
तपाईँलाई के लाग्छ त्यसमा आयुष सिंह ठकुरीको नामले कति काम गरे जस्तो लाग्छ?
यस्तो नामले भन्नाले पनि अब कामले देखाएको होला सायद, मलाई जहाँसम्म लाग्छ है। किनकि मेरो नाम भन्नाले नि यत्रो अब ठुलो टिममा जोडिसकेपछि त्यस्तो त्यो नाम कसैको पनि धेरै त्यो आउनुपर्ने या कसैको धेरै हुँदैन नि त। अब सबैजना एउटा टिममा कोर्डिनेसन गरिसकेपछि त सबैजना एकै नासले हो जानुपर्ने। र हाम्रो यो 15 लाख भ्युज आएको या भोलिको दिनमा 2 मिलियन 3 मिलियन अवश्य जान्छ होला। र त्यो सबै कारण भनेको चाहिँ हाम्रो सम्पूर्ण टिमको कारणले गर्दा हो। त्यो एक्लो कसैको हुँदैन, न मेरो नाम आयो या कसैको नाम आयोले नि हुँदैन। त्यो टिमदेखि लिएर प्रेजेन्टेसन जुन हाम्रो बाहिर टेलर आएको छ, त्यो त अडियन्स आजकल यति क्लियर भइसक्नुभयो कि त्यो नामसाम भन्नाले नि कामले हो उहाँहरूले आफूले जज गर्ने भनेको।
जस्तो सुरुवातमै ट्रेलर रिलिज भएको सुरुवातमै धेरै जसो कमेन्ट, 90% कमेन्टमा तपाईँको नाम थियो, only for Ayush, only for Ayush भन्ने थियो होइन।
हजुर हजुर,
सायद हामी धेरैले त्यसको रिपोर्ट पनि बनाएका थियौँ, मैले पनि बनाएको थिएँ होइन। अब पछि पछि अरू पनि आउँदै गयो, तर सुरुमै जसरी तपाईँको नामबाट चाहिँ एउटा प्रतिक्रियाहरू एकदमै म्यासिभ आइरहेको थियो नि होइन, यो कुन फ्याक्टरले काम गरे जस्तो लाग्छ?
यस्तो अब मान्छेहरू अलिकति मतलब मैले जुन अब म कुन फिल्डबाट आएको थिएँ भन्दा चाहिँ म सोसियल मिडियाकै फिल्डबाट आएको हो नि त पहिला, अनि मतलब टिकटकबाटै भनौँ न। अनि त्यसपछि त्यहीबाट मैले जुन आफ्नो अब एउटा अडियन्स कमायो होला या मलाई माया गर्ने एउटा छुट्टै मान्छे हुनुहुन्थ्यो होला, अनि उहाँहरूको चाहिँ जुन एउटा पर्खाइ थियो, उहाँहरूको चाहिँ जुन एउटा वेटिङ थियो, यो अब मुभीको टिजरदेखि लिएर ट्रेलरदेखि लिएर गीतदेखि लिएर अब मुभीसम्म पनि जुन अझै पनि वेटिङ छ उहाँहरूको, त्यो चाहिँ एक्कासी त्यो बाहिर आएको हो। जुन त्यो आउटपुट आइसकेपछि हाम्रो रामनाम सत्यको ट्रेलर या गीत या जुनसुकै हाम्रो जेसुकै आउँछ रामनाम सत्यको, त्यसमा जुन हाम्रो अडियन्सले नामले माया देखाइन्छ भने या उहाँहरूले जुन आफ्नो भनौँ न उहाँहरूको वे अफ सोइङ लभ त्यस्तो छ भने चाहिँ त्यो चाहिँ एकदम त्यो भनौँ न उहाँले आफ्नो हङ्गर देखाउनु हो कि हामीलाई रामनाम सत्यको लागि यति आतुर छ होइन। होला इन्डाइरेक्टली मलाई भनेर भन्नु होला, तर फिल्म त सबैको हो नि।
जस्तो अब त्यो हङ्गर चाहिँ टिकटमा परिणत हुनुपर्छ फिल्म सफल हुनको लागि, कमेन्टले मात्रै त हुँदैन होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई तपाईँको आह्वान के छ, कस्तो छ कि उहाँहरूले चाहिँ टिकट पर्चेज गर्नुपर्ने हुन्छ, लेख्न त सजिलो छ, हलमा गएर हेर्नुपर्ने हुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, अभियसली हजुर हजुर। यस्तो छ, म के भन्न चाहन्छु, मैले अस्ति यो कुरा नि गरेको थिएँ एउटा कहाँ कुन ठाउँमा कि मैले अब भनौँ न अब कहीँ सुनेको भनौँ कि मतलब आफैले अब हुनु पनि हुनुहुन्छ त्यस्तो मान्छेहरू कि हामी नेपालमा नभए पनि हामी बाहिर देशमा भए पनि रामनाम सत्य यता चलोस् या नचलोस् नेपालमा त अवश्य चल्छ, तर हामी यहाँ बसी बसी नेपालको क्युएफएक्समा या नेपालको कुनै हलमा हामीले बुक त गर्न सकिन्छ भाइलाई माया देखाउनको लागि भनेर त्यस्तो कुराहरू पनि थियो क्या।
अनि त्यहीबाट थाहा हुन्छ यो हजुरको प्रश्न कुरा त अब मान्छेहरू यति पनि माया गर्नेहरू हुन्छ भनेर कि यतै नेपालमै भयो नि नभए नि उहाँलाई केही छैन, उहाँहरूको काम गर्ने देशमा, उहाँहरू हुनुभएको देशमा फिल्म लागे पनि नलागे पनि उहाँलाई केही छैन। जस्ट यति छ कि नेपाली इन्डस्ट्रीमा एउटा राम्रो काम भएको र राम्रो एउटा मुभी आउँदैछ, त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। चाहे त्यसमा अब आयुष भाइ भएर होस् कि हाम्रो विराज सर भएर होस् कि हाम्रो म्यामहरू भएर होस् कि जसुकै भएर होस्, जस सबैलाई यति मात्रै छ कि सपोर्ट गर्नुपर्ने छ, किनकि अब सबैलाई चेतना नै आइसक्यो नि त कि काम सबै मिलेर।
जस्तो सोसियल मिडियामा हिट हुनेहरूको चाहिँ एउटा जोखिम पनि छ कि, जस्तो तपाईँ अन्य थुप्रै एक्टरहरू पनि आउनु भएको छ होइन, सोसियल मिडियामा निःशुल्कमा कमेन्ट गर्न पाइयो, तपाईँलाई मन परेको छ लेख्नलाई कुनै पनि त्यहाँ बाउन्ड्री छैन, कुनै कस्ट पनि लागेन, अथवा लाइभमा तपाईँ जब बस्नुहुन्छ त्यहाँ आउन पनि खास नेपालभित्रबाट कस्ट लागेन, दिन्छु भन्दा पनि यहाँनिर विभिन्न प्रब्लम छ, सक्दैन होइन।
हजुर हजुर हजुर।
उहाँहरू चाहिँ टिकट पर्चेस गरेर हलसम्म पुगेर फिल्म हेरेर त्यसको फिडब्याक दिने एउटा लङ प्रोसेस छ नि होइन। तपाईँलाई कतिको बिलिभ छ, कति प्रतिशत तपाईँको
अब यस्तो छ, मैले कहिले पनि त्यस्तो त्यो तोल मोल चाहिँ गरेको छैन कसैमा नि कि मेरो यति छन् मान्छेहरू, मेरो यस्तो छ उस्तो छ, माया गर्ने मान्छे, त्यस्तो कहिले पनि हुँदैन। म भनेको आफ्नो काम गर्ने, त्यही कामले गर्दा मान्छेहरू आफै जोडिने हो। अब त्यो कति जोडिनु भएको छ, कति हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर यति चाहिँ विश्वास छ कि यति चाहिँ विश्वास छ कि जे होस् जुन हामीले एक्सपेक्ट गरेको छौँ, जुन हामीलाई सन्तुष्टि दिनेछ, जुन मतलब भनौँ न फिल्मको ब्याक हामीले जुन पाउनेछौँ त्यसमा चाहिँ सबैजना सन्तुष्टि हुनेछ, त्यति हो।
औसतमा कुरा गर्दा
अब त्योभन्दा हाई एक्सपेक्टेसन त अब धेरै पनि नभए जे सन्तुष्टि हुने हुनेछ, त्यति भए त पुग्यो नि होइन।
अब अलिकति रमाइलो कुरा गर्नु, केही रमाइलो किस्साहरू भयो सेटमा आयुषले?
हजुर हजुर
आयुषले र खुसीको सँगै छ कि छैन?
कस्तो मेरो क्वेसन सोधिरहेको छु, किस्सा केही भयो रमाइलो?
त्यही त।
हजुर, रमाइलो किस्सा त अब जहिले हुन्थ्यो सेटमा, जस्तै हाम्रो विराज सर हुनुभयो, उहाँले पनि धेरै कमेडीहरू गर्नुहुन्थ्यो, अब त्यस्तो होइन भित्रभित्रै अब कुराकानीमै। अनि हाम्रो सर हुनुभयो माइकल सरहरू, त्यस्तो मतलब भनौँ न अब डाइरेक्टर भन्ने बित्तिकै मान्छेलाई अब हुन्छ नि यस्तो यस्तो कुराकानी यताउति हुनुहुन्छ आफ्नो ठाउँमा, त्यो हुनु पनि पर्छ एज अ त्यो होइन यत्रो काम गर्नु हुनु चाहिँ। तर मजाक हाँसो मजाक यताउति सबै टिममा सबैमा छ त्यो।
एउटा कुनै त्यस्तो किस्सा अडियन्सलाई सेयर गर्नुपर्ने, अलिक कमेडी टाइपको भएको सोच्नु पर्ने हो।
कुन किस्सा सेयर गरौँ त? हाम्रो के अरे काजी दाई त आउनुभएको छैन है आज? आउनुभएको छैन दाइ? दाइसँग भएको थियो मेरो अस्ति नै दैलेखमा हुँदा कि हाम्रो सेटमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब एउटा बलि दिनुपर्ने थियो कि क्या होइन, हो त्यो कहानी थियो एउटा कि अब दाइ चाहिँ अलिकति मतलब भनौँ न सफ्ट हार्टेड दाइ होइसिन्छ कि उहाँ चाहिँ, मतलब उहाँसँग म फर्स्ट टाइम भेटेको थिएँ हाम्रो दाइसँग। अनि जुन मैले फिल गरेँ दाइसँग चाहिँ, अनि एकदम सफ्ट हार्टेड टाइपको मान्छे। अनि उहाँले चाहिँ ठ्याक्क हाम्रो सेटको भन्दा अलिकति अपोजिट साइडमा चाहिँ एउटा सानो घर थियो कि, अनि तिमीलाई पनि थाहा होला नि हामी मेकअप गरेको ठ्याक्कै अगाडि सानो सानो पाठापाठीहरू जन्मेको, हजुर थाहा छ? ए हजुर थाहा। अनि पाठापाठीहरू थियो कि सानो सानोतिनो, अनि ठ्याक्कै भर्खर 2 दिन भएको रहेछ जन्मेको। अनि हामी गयौँ त्यहाँ हेऱ्यौँ एकदम भनौँ न भर्खरै अब जन्मेको त्यो हेर्दाखेरि त माया लाग्ने अब राम्रो लाग्ने। अनि ठ्याक्कै अनि हामी केन्द्रलाई हामी तलतिर यसो खोला नालतिर गयौँ, त्यहाँ ठ्याक्कै अनि हाम्रो सेटकै अनि उसकै अब भनौँ न उसकै अब के हो होइन उसको हो कि अब कहीँ अरू हो, ठ्याक्कै त्यो जलाएर आएको कि मतलब बलिदिएर। अनि मतलब सेटको लागि खाजा यताउति होला नि त। अनि त्यही कुराले चाहिँ दाइले चाहिँ मलाई यसो भन्नुभएको थियो कि भर्खरै त्यो हेरेर आइयो, फेरि भर्खरै यो खाइने भयो, मनले मान्दैन यार भाइ भनेर। मैले के सोचेँ दाइ हजुर भेजिटेरियन हो भनेर सोधेको, होइन होइन आज त्यो माया बिहान बिहान त्यो मायाको अब त्यो बच्चालाई देखेर मात्र यस्तो फिल आएको, न एकदम भेजिटेरियन होइन। जस्तो एउटा आफ्नो भनौँ न कुराकानी यति दाइ भाइको त्यस्तो त्यस्तो कान्छ, अब त्यस्तो त्यस्तो सानोतिनो कुराहरू धेरै छ, अब त्यही त हो नि।
विनाश सर कस्तो लाग्यो तपाईँलाई? किनभने उहाँमा चाहिँ के भन्छ एटिट्युड प्रब्लम छ यस्तो यस्तो भन्नुहुन्छ कि, तपाईँले त सेटमा सँगै अब सिन छ होला, यसमा हामी ट्रेलरमा त देखाएको देखेनौँ है, सो के कस्तो पाउनुभयो उहाँ चाहिँ?
हजुर विराज सर भन्छ नि मान्छे बाहिर देखेर मान्छेले छिटै जज गरिदिनुहुन्छ कि, त्यो कहाँ अब मान्छे अब हेर्दा त अब हो सर त अलिकति हुनुहुन्छ होइन, हेर्दा त अब सर अलिक डर लाग्दैन मतलब उहाँको भोइसदेखि लिएर उहाँ मान्छे नि आफै होइन त्यस्तो खालको हुन्छ। तर भित्रबाट चाहिँ उहाँ जस्तो सफ्ट मान्छे चाहिँ लाइक भनौँ न मलाई सेटमा धेरै हेल्प गरिदिनु भयो, सिनहरूदेखि लिएर उहाँले जुन गाइडेन्स दिनुभयो। अब सेटमा त उहाँ एउटा वान अफ the senior हाम्रो हुनुहुन्थ्यो नि त सर, अनि उहाँले अब आफैले आएर यसरी मलाई सिकाउँदाखेरि चाहिँ त्योभन्दा धेरै कन्फिडेन्ट त अरू त कहीँबाट पाउनै नै हुँदैन नि त। अनि त्यो कारणले गर्दा नि अनि अरू कुरामा पनि धेरै उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, धेरै कुराहरू मलाई भन्नु पनि भयो, अब तिमी आएर आउने दिनमा यस्तो गर उस्तो गर। अनि उहाँ मान्छे एकदम सफ्ट हार्टेड हुनुहुन्छ, उहाँ मतलब बाहिरदेखि देखिनु भन्नाले नि भित्रबाट चाहिँ अब चिनेको मान्छेलाई थाहा होला, एकदम सफ्ट हार्टेड, एकदम हम्बल मान्छे हुनुहुन्छ।
सुपुष्पाजी, तपाईँलाई चाहिँ अब जोडी मेरो हुन्छ विराज सर भनेपछि के भएको थियो मनमा? ला केमिस्ट्री कस्तो हुने हो, म चाहेको जस्तो खुल्न सक्छु कि सक्दिनँ, त्यो टेक दिन सक्छु कि सक्दिनँ भन्ने भएको थियो कि थिएन?
त्यो चाहिँ भएको थियो, किनभने अलिकति सिनियर पनि हुनुभयो अनि अब म एकदमै दिग्गज होइन कलाकार हुनुभयो, त्यो हिसाबले पनि एउटा रिस्पेक्टको हिसाबले पनि डर चाहिँ लाग्थ्यो कि मलाई फर्स्ट फर्स्टमा चाहिँ गर्नको लागि। केमिस्ट्री के होला भन्दा पनि ला मैले एक्ट कसरी गर्ने उहाँको अगाडि, ओ my God ला बिगारेँ भने के भन्छ होला, यस्तो कुराहरूले चाहिँ डर चाहिँ लाग्थ्यो।
खुसीजीलाई त्यस्तो भएको थियो कि थिएन विराज sir?
Of course भएको थियो, विराज सरसँग मात्रै होइन तर लाइक टिममै घुस्दाखेरि होइन, अब त्यो क्यामेरा पूजा गरेदेखि नै लाइक त्यो नर्भसनेस चाहिँ फिल भएको थियो, तर त्यस्तो लाइक गर्न सक्दिनँ भन्ने चाहिँ थिएन, I try my best भन्ने चाहिँ थियो। अनि उहाँले मलाई धेरै नै हेल्प गर्नुभयो।
Okay, thank you so much दाइ। के छ कोही अरू नत्र हामी।
आयुषजी, अब जस्तो फिल्म रिलिज भइसकेपछि तपाईँको यति धेरै फ्यान छन्, फिल्म हेर्नको लागि एक्साइटेड छन्, उहाँहरू निराश त हुनुहुन्न नि आयुषले कस्तो फिल्म गरेछ भने?
अब यस्तो अब मेरो यो पहिलो चलचित्र हो, अनि मैले पनि अब योभन्दा अगाडि पनि त्यस्तो अब कुनै अरू धेरै चलचित्रबाट आएको मान्छे होइन, त्यो क्षेत्रबाट नै आएको मान्छे होइन। म पहिलोचोटि यता आफ्नो कदम राख्दैछु। अनि त्यही हो, धेरै एक्सपेक्टेसन पनि राख्नु हुँदैन होइन, अनि धेरै त्यो लो एक्सपेक्टेसन राख्नु, जस्ट त्यही हो कि हजुरले अब आफ्नो 100% मैले दिएको छु भनेपछि त्यो हजुरहरूले अब अडियन्सहरूले आफै नै फिल्टर गर्न सक्नुहुन्छ होला होइन। अनि गर्दै गर्दै नै अझै आफू राम्रो गर्छु, त्यो त आफूमा विश्वास छ। तर पहिलो चलचित्रबाट चाहिँ मैले अब जुन मेरो काम छ मबाट 101% छ मेरो होइन, गाइडेन्सहरूबाट सबैजना सन्तुष्टि हुन्छ मेरो कामले भनेपछि पक्कै पनि मेरो अडियन्स पनि सन्तुष्टि नै हुनुहुन्छ।
यो वर्ष एकपछि अर्को सिनेमाले रेकर्ड तोडे, एउटा हिरोले अर्को हिरोको रेकर्ड तोडे, तपाईँलाई रेकर्ड तोड्न रहर छ कि छैन यसमा? लाग्नु छ त्यो कुरा?
अहिले जस्ट मलाई यो काममा चाहिँ एकदम डुब्न मन छ, त्यसपछि जब म डुबिसक्छु त्यसपछि तोडौँला रेकर्ड,
त्यसपछि रेकर्ड तोड पाउनु।
त्यसपछि अहिले जस्ट काम गरौँ, एकदम सिकौँ सबै कुराहरू।
अब रेगुलर फिल्म गर्नुहुन्छ तपाईँ?
हजुर, इच्छा छ मलाई।
भनेको अफर अब माइकलजीले अफर गर्नुभयो, फिल्म गर्नुभयो, तपाईँलाई अरू अफर पनि टन्नै गएको थियो होला, गर्नु भएन बिचमा। कसरी फिल्म लाइनमा अगाडि बढ्नुहुन्छ तपाईँको यो जुन लोकप्रियता कसरी त्यसलाई अगाडि बढाउनुहुन्छ?
अब मेरो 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 सोचाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ वर्षमा या भनौँ न त्यस्तो मतलब धेरै फिल्महरूमा मतलब गरे पाउने बित्तिकै गरेर या सबैमा आफू मात्रै देखेर पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो त अब अभियसली हुन नै सम्भव मतलब त्यो हुन नै सक्दैन होला। तर मेरो चाहिँ धारणा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला आफू पहिला सिकौँ, पहिला क्लासहरू गरौँ, किनकि मुभी मात्रै गरेर मात्रै होइन नि त, पर्दा मात्रै देखेर नि होइन होला सायद आफू बन्ने। पहिला आफू बिहाइन्ड the त्यो कर्टन आफूलाई पहिला प्रिपेयर गरेर आफूलाई सार्प गरेर त्यसपछि आउँदा अझै बेटर हुन्छ होला, मलाई चाहिँ त्यो लाग्छ त्यो। अनि त्यसको लागि चाहिँ अझै मलाई समय छ धेरै नै अर्को मुभीको लागि सायद।